काम के के गर्नुहुन्छ दिदी ल भन्नुहोस्।
काम मैले एउटा भाँडा माझ्ने बाबु, अनि ज्यामी काम पनि अब पाएँ भने राम्रोसँग पैसा दिने भने त्यो पनि गर्न सक्छु बाबु। 5-6 तला माथि त नै, 2-3 तला माथि। तपाईँलाई साथ दिउन् नवदुर्गा भवानीले, देवी माताले, बडा दसैँले साथ दिउन्, 33 कोटी देउता, 64 कोटी देउता, 108 देउताले साथ दिउन्।
हजुर
कुनै दिन घर पनि होला, कुनै दिन घर पनि होला।
ल होला।
ठुलो महलमा बसेको छ, त्यसको ऊ छैन भने के बाबु, के अरे हृदय छैन भने के फाइदा बाबु?
ठुलो महलमा बसेर हृदय नभएको मान्छे धेरै देखाएको छु दिदी, होइन?
के धेरै छन् त नि बाबु, के फाइदा?
ठिकै छ, सबैको कर्मको फल आफ्नो ठाउँमा हुन्छ।
ठिकै छ, केही छैन होइन, कर्मको फल भोग्ने हो बाबु। ठिक छ, के अरे भोक लागेको बेलामा हजुरले साग सिस्नु पकाएर दिनु, खाने हो, पेट भरिन्छ। त्यो भोकै लागेको छैन भने 100वटा बिर्जन दिए पनि काम छैन।
काम छैन।
उही लोभीको हुन्छ धेरै धन, सत्य हुँदैन उसको मन, मरेर के नै लानु छ, एक दिन त व्यर्थै जानु छ।
हजुर,
देख्नुभयो, केही छ त बाबु? केही छैन, धेरै धन हुन्छ।
लोभीको साँच्चै नै धेरै धन हुन्छ है।
अनि त्यहाँबाट एउटा त्यो तपाईँको के छ भने सायरी पनि म क्लास पढ्ने बेला गरेका सायरी के बाबु, हिलो भनेर हेला नगर त्यसमा कमलको फुल फुल्न सक्छ, गरिब भनेर हेला नगर आफ्नो हुन सक्छ।
है।
ल हेर्नुहोस्,
तपाईँको नाम के हो अरे?
मेरो सपना थापा सर
सपना थापा। कति वर्ष लाग्नुभयो?
त भयो होला सर, अहिले म त जान्दैन, भयो होला 40 41 42 43 भइसक्यो होला सर।
43 वर्ष लाग्नुभयो।
लाग्यो सर।
के पऱ्यो ल भन्नु, समस्या के पऱ्यो?
समस्या मेरो श्रीमानले सौता हाल्नुभएको, हेर्नुहुन्न सर, कान्छीलाई मात्र हेर्नुहुन्छ। कान्छीको पनि बालबच्चा छ सर, दुईवटा छोरी एउटा छोरो सौताको छ सर। अनि मेरो दुईवटा बच्चा, म 3 आमा छोराछोरी छौँ सर।
हजुर
मेरो त बिजोग छ सर, न बस्ने बास छ न खाने गाँस छ सर, बिजोग छ।
हजुर।
म आफू काम गर्न पनि सक्दैन यो छातीको घाउले गर्दा सर। यहाँबाट हजुर 1 वर्ष भयो सर, टोखामा दबाई गरेको, यस्तै सबले पोहोर उपचार गरेर सहयोग गरेर सर।
छातीमा घाउ छ तपाईँको? के पुवाल परेछ कि के छ?
हजुर सर, बाहिरबाट बल्छ, भित्र त यहाँसम्म दुख्छ सर अहिले। अनि यस्तै गरी गरी मैले त्यही पनि अब
अलिकति देखाउन मिल्छ? थोरै मात्रै, थोरै मात्रै।
मिल्छ सर।
छातीमै छ कि तलतिर?
यही छ सर, यो पहिला बिरस्टी नै पुवाल पार्नुभएको सरले, अनि त्यहाँबाट यहाँसम्म दुख्यो सर, यहाँबाटसम्म। अनि यो 24 घन्टा दुख्छ सर मेरो, यो राति दिउँसो एक नास हो सर मलाई। यो कुनै बेलामा कम हुने बढ्ने पनि होइन सर, घट्ने पनि होइन, एक नास भएर दुख्छ। अनि यहाँसम्म दुख्छ सर। अनि यसले गर्दा अलिक काम गर्न त्यति नसक्ने सर, ज्यामी काम गरेर खान्थेँ सर। अनि अहिले बालबच्चा पनि यस्तै बिजोगमा छन् सर, जेठो छोरो यस्तै रोगी कमजोरी छ, कान्छो छोरो पनि यस्तै समस्यामा छ सर।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म अहिले त अब केही छैन सर मेरो अहिले। पहिला त्यही मजदुर गर्थेँ, कसैको भाँडा धुन्थेँ, अहिले त्यो पनि छैन सर, बेरोजगारी छु।
तपाईँले अब खानालाई चामल पनि छैन, रासन पनि छैन भन्नुभएको थियो होइन?
हजुर सर,
तपाईँले मैले कलङ्कीमा तपाईँलाई एकचोटि भेटेर पैसा दिएको याद छ कि छैन तपाईँलाई?
केही याद छैन सर।
केही याद छैन तपाईँलाई? योभन्दा झन्डै एक वर्ष अगाडि तपाईँले मलाई यस्तै भनेर भेट्नु भएको थियो, एउटा सानो बच्चा बोकेर आउनु भएको थियो होइन?
ए त्यस बेला म होइन सर, बच्चा बोकेर आएको हो।
तपाईँ नै हो, अरू होइन, तपाईँ नै जस्तो लाग्यो मलाई।
खोइ सर, मैले केही याद छैन सर।
कति कति वर्षको बच्चा छ तपाईँको?
मेरो भयो सर अहिले 16 17 18 वर्षको भइसक्यो सर।
हजुर
अब त्यो पारी मान्छे कमाउँथ्यो, कमाउनु त सर अहिले कामै नपाएर जेठो छोरो रोगी बिरामी सर, अनि त्यहाँबाट कान्छो छोरो पनि त्यस्तै छ समस्यामा सर।
हजुर।
गर्दा हाम्रो बिजोग छ सर एकदम।
कति भयो श्रीमानले छोडेको तपाईँलाई?
श्रीमानले छोडेको भयो सर। अहिले मेरो बच्चाहरू कति 5 4 5 वर्षका, 4 वर्षका थिए सर छोडेको।
4 वर्षको थिए।
हजुर हजुर।
के गर्नु पर्यो ल भन्नुहोस् त दिदी हजुर,
अब हजुरहरूले यसो अब सक्दो सहयोग हजुरहरूले के गर्नु अब कि अब यो त सक्नुहुन्न होला सरहरूले। मेरो बुढोलाई अब मलाई पनि हेर, मेरो बच्चालाई पनि सहयोग गर, पैसा पठा, कान्छी बुढीलाई पनि सहयोग गर, कान्छी बुढीको बच्चालाई पनि सहयोग गर भन्न त हजुरहरूले सक्नुहुन्छ कि सक्नुहुन्न होला सर? त्यो त
के गर्नुपर्ने, के को सहयोग, कस्तो खालको सहयोग दिदी?
अब बुढोले मलाई मेरो बच्चालाई र मलाई रासन भराउनु पर्ने सर, सधैँ जिन्दगीभरलाई रासन, म बाँच्ने बेलासम्म मेरो बच्चा बाँच्ने बेला काम गर्न म त्यति सक्दैन सर, यो छातीमा घाउ भएर, यहाँ छातीमा यहाँ घाउ भएर सर।
तपाईँले अनि काम गर्नु सक्नुहुन्न?
पहिला त गर्थेँ सर, अहिले जब मेरो दुधमा घाउ भयो सर, 1 वर्ष भयो सर, टोखामा औषधि गराएको, त्यो कागजहरू फाइलहरू मैले खोइ कता राखेँ, यो खोज्नै पर्छ, फालेँ कि हराएँ सर।
के भएर तपाईँको तोखामा चाहिँ तपाईँको उपचार गरेको त?
अनि उपचार गरेको सर त्यस बेला त अब अलिअलि ठिक छ है, टेन्सन नलाग्नुहोस् भनेको अरे सर। अनि अहिले त दुख्न थाल्यो सर झन् यहाँ।
कता ठुलै पुवाल भएको छ?
बाहिरबाट त्यही अब सुईले घोचेको के अरे सर डक्टरले, प्लास्टिक थियो तपाईँको छातीबाट त मैले प्लास्टिक निकालिदिएँ, टेन्सन नगर्नु भन्नुभयो डक्टरले। खोइ यत्रै दिएको मैले आँखा नदेख्ने सर, आयो प्लास्टिक भन्नुहुन्थ्यो, के थाहा सर सुईबाट अरे प्लास्टिक आयो, यी सुईले ताने भनेर सुई यसै चिस्स गरेर यस्तो सुई गरेको त्यही काम त्यही छ सर यहाँ पुवाल। अनि त्यही पुवाल दुख्ने हो सर, के गर्नु सर, साह्रै बिजोग छ भगवान्।
अहिले मसँग भेट्न लाग्नुभएको कारण चाहिँ के हो त? के पर्यो समस्या?
अहिले हजुरसँग भेट्नुको लागि त अब सर अब यसो दसैँ खर्च रासन पानी केही पनि छैन सर, भोक भोकै छु। अब बच्चाहरू अब पर्सि आउँछन् भन्थे, ल बाबु आऊ भनेर भने साथी कहाँ छन् बच्चाहरू, आफू भोक भोकै छु सर, खाना खान रासन छैन। साउले ताला लगाइदिन्छु भन्यो, हात जोड्ने सर खुट्टा परे, बुढाबुढीको नलगाऊ ताला, हेर चाडबाड हो, बडा दसैँ हो। अनि ठिक छ म दसैँ पछाडि बरु कोठा चेन्ज गरिदिन्छु, सके भिख मागेर भए पनि म तिर्छु, नसके म चेन्ज गरिदिन्छु भनेर सर हुन्छ त भनेर बस्न दिएका छन् सर।
मेरो नम्बर चाहिँ कहाँबाट पाउनु हो? कसले दियो नम्बर?
हजुरको नम्बर त्यो एकजना सर हुनुहुन्थ्यो, त्यो सरले यो हजुरहरूको सबै के हेर्नुहुन्थ्यो अरे क्या सर, के युट्युब के, अनि उहाँ चिनेकै बाबुले, बाबु मलाई कसैको सहयोग नम्बर दिनु न भनेर मैले खास त
हजुर, तपाईँलाई अहिलेसम्म कसैले केही सहयोग गरेनन्?
भगवान् कसम बाबु कसैले केही सहयोग गरेन। दुर्गा प्रसाईले पनि जेल पर्नभन्दा अगाडि सर बाबु आउनु होला आन्टी, म तपाईँको घरको कोठा भाडा र रासन चाहिँ भरिदिन्छु भन्नुहुन्थ्यो बाबु। अनि जेल परिहाल्नु भयो नि त बाबु, जेल परिहाल्नु भयो। अनि त्यस पछाडि त मलाई थाहै छैन बाबु, जेलबाट निस्क्यो भन्नुहुन्छ, खोइ अब नम्बर छैन उहाँ सरको त दुर्गा प्रसाईको। अनि फेरि रवि लामिछाने पनि सहयोग गर्छु भन्नुहुन्थ्यो, रवि लामिछाने झन् जेलमै बाबु, त कसैले गरेको छैन बाबु।
होइन, अब यस्तो दुर्गा प्रसाई रवि लामिछाने हामीले भेट्दैन, तपाईँलाई कसरी भेट्यो उनीहरूले?
त्यही उनीहरूलाई उनको नम्बरले फोन गरेको जेल पर्नभन्दा अघि, त्यो एकजना भाइले, त्यही एकजना भाइले दिएर बाबु।
रवि लामिछाने जेल परेको कति भयो थाहा छ? कहिले भेट्नुभयो तपाईँले रवि
रवि लामिछानेलाई त नै उसलाई दुर्गा प्रसाईलाई बाबु, दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई? अनि रवि लामिछानेको नाम किन ल्यायो त नि?
रवि लामिछाने अब अस्ति छुट्नुभयो, सहयोग गर्नुहुन्छ कि भन्थे सबैले बाबु, अनि त्यो पनि सहयोग गर्नुहुन्छ कि भनेर आश के बाबु, अनि फेरि जेल पर्नुभयो अरे भनेर भन्थे कि बाबु।
तपाईँ साँचो बोल्दै हुनुहुन्छ नि होइन?
साँचो बोल्दैछु बाबु, छैन बाबु, झुटो केही पनि छैन, छैन भगवान् कसम बाबु, यस बेला भएको छ हेर्नु, यस बेला भएको छ, केही झुटो छैन बाबु,
केही कुरा झुटो होइन नि दिदी? मसँग झुटो नबोल्नुहोस् है। के छ बरु तपाईँको समस्याहरू केही छ भने म एकछिन सुन्नुहोस्। मेरो कुरा के सुन्नुहोस् भन्दाखेरि समस्या सबैलाई पर्छ हेर्नुहोस् दिदी होइन।
पर्दो रहेछ बाबु हो त।
अब मैले यो काम गरेको लगभग 6-7 वर्ष भइसक्यो है।
हजुर
र मैले काम गरेपछि मलाई थाहा, मैले चिन्छु कि मान्छेलाई देखेर चिन्छु है, को मान्छेले कस्तो बोल्छ, किन यस्तो बोलिरहेछ।
अँ बाबु,
हो तपाईँलाई समस्या छ, म बुझ्छु दिदी, तपाईँलाई समस्या, मैले भिडियो खिचिरहेको छु तपाईँको होइन त, तपाईँको समस्या मैले राम्ररी बुझेँ ल, तपाईँलाई समस्या छ, तर नचाहिने कुरा नगर्नुहोस् है, बुझ्नुभयो नि?
हजुर हजुर
चाहिने कुरा गर्नुहोस् होइन, नचाहिने कुराहरू चाहिँ गर्नु त।
नै त्यही दुर्गा प्रसाई सरको नम्बर जेल पर्नभन्दा अगाडि सर कुरा गरेको, आउनुहोस् भेट्नलाई म सहयोग गर्न सक्छु कोठा भाडा र रासन पानीलाई भन्नुभयो है सर पहिल्यै, अनि पछि जेल पर्नुभयो सर।
ए हजुर, ल ठिकै छ। तपाईँले त धेरै ठाउँमा कल गर्नुभएको रहेछ, धेरैतिरको नम्बर रहेछ तपाईँसँग, अरू कसैले कल गरेन, तपाईँलाई सहयोग गरेन नि त?
अँ सर, अहिले त छैन सर, गरेन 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 सर, अरू कसैको छैन सर।
अरू मिडियाकर्मीहरू हुन्छन्, अरू छन्।
एउटा सरलाई यो पनि सोध्छु, अब टुक्की नेपाल भन्ने हजुर नै हो सर?
हजुर हो,
हो ए। अनि एकजना अस्ति न को दाइ भाइले सहयोग गर्छु भनेर फोन गर्नुभयो त बाबु, नम्बर म चिन्दैन, थाहा छैन। अनि फेरि आउनु आउनु भन्नुभयो, फेरि म गइनँ बाबु। त्यहाँबाट पछि अनि त्यस्तै गर्दा गर्दा यो देशको स्थिति यस्तो भइरहेको छ नि, देश ढल्यो
त्यो त मैले बुझेँ क्या दिदी। हेर्नुहोस् है, हामी दुःख गर्ने मान्छे हो, म दुःख गर्ने मान्छे एउटा, म पनि एउटा गरिबको छोरा हो।
हो बाबु।
मैले कुनै नराम्रो गरेर पैसा कमाएर ल्याएर तपाईँहरूलाई दिन खोजेँ होइन, मैले कुनै होइन नचाहिने तरिकाले तपाईँहरूलाई सहयोग गर्न खोजेको होइन।
होइन कतै भगवान्, होइन बाबु, होइन बाबु,
तर मेरो जिन्दगीमा पनि धेरै खालका उतार चढावहरू छन्, केही समस्याहरू छन्, केही पीडाहरू छन् है।
होलान् बाबु, होलान्,
मैले आफूले नखाई नखाई आफूले दुःख गरेको केही रकमहरू सबैलाई किन दिन्छु भन्दाखेरि जो मान्छे साँचो मान्छे छ म त्यो मान्छेलाई ठ्याक्कै चिनिहाल्छु है।
एकदम सत्य बाबु, सत्य सत्य, सत्य,
मैले अहिले तपाईँलाई कुरा गरेँ नि, तपाईँलाई बाटोमा भेट्दा दिदी तपाईँको कुरा सुन्दा तपाईँलाई देख्दाखेरि तपाईँ मान्छे फरक हुनुहुन्छ है। कति सत्य बोल्नु भएको छ, कति झुटो बोल्नु भएको छ त्यो तपाईँलाई थाहा होला दिदी होइन।
हजुर
समस्या सबैकोमा आउँछ। काम गर्नुहुन्छ तपाईँ, म काम मिलाइदिन्छु तपाईँलाई, काम मिलाइदिन्छु, बस्ने ठाउँ मिलाइदिन्छु, काम गर्नुहोस् दिदी।
हुन्छ बाबु, हुन्छ,
कुनै श्रीमानले तपाईँलाई छोडेर गएको श्रीमानको आश नगर्नुहोस्। तपाईँको उमेर त अहिले हेर्दा त 40 वर्ष लाग्नुभयो होला होइन।
भइसक्यो।
तपाईँ श्रीमानको आश नगर्नुहोस्, यताउताको आश नगर्नुहोस्। तपाईँलाई सकेको सहयोग कतै न अब यो दसैँ सिद्धियोस् होइन, म कतै न कतै बस्ने र खाने अनि काम गर्ने ठाउँ मिलाइदिन्छु म तपाईँलाई।
हजुर बाबु,
मैले भने नि कतै न कतै म्यानेज गरिदिन्छु।
हुन्छ बाबु, हुन्छ बाबु, हस् हुन्छ बाबु,
तपाईँ त्यता गएर काम गर्नुहोस्, बस्नुहोस्, आफ्नो जिन्दगी राम्रो बनाउनुहोस्। छोरछोरीले पढेको छैन भने पढ्नको लागि पनि सहयोग गरिदिन्छु होइन।
हुन्छ बाबु,
अब अहिले दसैँ खर्चको लागि तपाईँले मलाई भन्नु, हेर्नुहोस् दिदी, म एउटा गरिबको छोरा हो, म कुनै धनाढ्यको छोरा होइन।
होइन
मैले दुःख गरेर दुःख सङ्घर्ष गरेका केही रकमहरू सबैलाई बाँड्दै हिँडेको हो।
हो बाबु, एकदम हो, एकदम ठिक हो बाबु,
सबैले सहयोगहरू पाउन् ताकि अलिकति दुःख पाएको मान्छेले थोरै भए पनि राहत मिलोस् होइन।
अलिकति खाओस् न बाबु।
मैले कोहीसँग पैसा उठाएको छैन दिदी, हेर्नुहोस्, यताबाट तानेर उताबाट तानेर मेरो आफ्नो तरिकाबाट मैले सबैलाई साथ दिइरहेको हो।
छैन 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 बाबु, छैन छैन
मेरो कुनै ठुलो कम्युनिटी पनि छैन, मलाई कसैले साथ दिने पनि होइन।
छैन।
साथ मैले सबैले कसैले साथ दिन खोज्नु भएछ नि त्यो छुट्टै कुरा हो। तर तपाईँलाई होइन, त मैले एउटा कुरा के भने भन्दाखेरि आर्थिक रूपको कुरा गरेँ, बुझ्नुभयो नि।
हामी दिउँला त बाबु, ठिकै छ, हामी दिउँला, भगवान्ले देलान् बाबु। हजुर हजुर
मैले कोहीसँग म भिडियो भाइरल भएर सबैसँग पैसा उठाएर आएको मान्छे होइन, मसँग जति छ त्यति सहयोग गर्ने हो दिदी मैले होइन, त्यो नै हो।
होइन। हुन्छ बाबु, हुन्छ हुन्छ
मसँग थोरै पैसा छ दिदी, म तपाईँलाई गाडी भाडासहित म 2000 रुपियाँ दिन्छु होइन। अहिले तपाईँ आउनुभयो गाडीबाट पनि म दिन्छु तपाईँलाई है।
हुन्छ बाबु, हुन्छ अहिले। हुन्छ बाबु, धन्यवाद। ल बाबु, ल।
2000 रुपियाँ भए पनि सानो मन नगर्नु होला। हेर्नुहोस् दिदी, मैले यो
छैन, ठुलै मन गरेको छु बाबु मैले। अहिले मेरो केही नभए पनि रासन पानीलाई मलाई, मेरो बालबच्चालाई मलाई हुन्छ।
हजुर हुन्छ दिदी, मैले त्यो सकेको त म गर्छु दिदी। मसँग धेरै रकम भएर मैले तपाईँलाई दिएको चाहिँ होइन अहिले।
ल जय होस् बाबु, धन्यवाद है।
ल लिनुहोस्, यो 2000 रुपियाँ छ दिदी यो।
ल विजया दशमीको धेरै शुभकामना छ तपाईँलाई बाबु, नवदुर्गा भवानीको है धेरै आशीर्वाद छ। सधैँ राम्रो होस्, सधैँ दुर्गा माताको साथ पाउन परोस् हजुरले। बडा दसैँ विजया दशमीको बडा दसैँको साथ पाउन परोस्, पशुपतिनाथ बाबाको साथ पाउन परोस् बाबु। सधैँ सबै कुरा राम्रो होस् तपाईँको, सबैले साथ दिउन्। जय जय होस् बाबु, जय जय होस्। मेरो घरमा रासन पानी केही पनि छैन।
ठिक छ, एकछिन है, एकैछिन दिदी है। यो 200 रुपियाँ तपाईँलाई गाडी भाडा।
ल हस्, धन्यवाद बाबु।
तपाईँले साँचो बोल्नुभयो, झुटो बोल्नुभयो, के बोल्नुभयो, कसो बोल्नुभयो, माथि भगवान् हुनुहुन्छ, हेर्ने भगवान् हुनुहुन्छ।
ठिक छ। भगवान हुनुहुन्छ हेर्ने, हो त नि, हो त नि बाबु, साँचो।
मेरो साँचो मनबाट हजुरलाई मैले साथ दिएको छु दिदी।
बाबु ल ठिक छ।
तपाईँले मलाई कल गर्नु, हिजो मलाई बोलाउनु भएको थियो, म अपरेसन गरेर बसेको छु दिदी।
हिजो मैले बाबु ए अपरेसन गर्नुभएको छ ए बाबु, अरे शिवराम
मेरो हातको मेरो उपचारले गर्दाखेरि म लाखौँ रुपियाँ खर्च गरेर बसिरहेको मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि मलाई समस्या छ अहिले, मैले त्यति हिँड्न सकिरहेको छैन, म काम गर्न सकिरहेको छैन दिदी।
छ बाबु, समस्या छ पठै बा।
मसँग अहिले रकमहरू छैन है, मेरो आफ्नो स्थिति एकदम खराब छ।
ओ छैन छैन होला बाबु, छैन बाबु।
तर हजुरले मलाई के बोल्नुभयो, कसो बोल्नुभयो, सबै कुरा साँचो भइदियोस् दिदी। हेर्नुहोस् है, म आँखा हेरेर मान्छे चिन्न सक्छु कि दिदी, मैले साइकोलोजी बुझ्छु।
ल सबै साँचो हुन्छ बाबु, सबै साँचो हुन्छ। भगवान्ले देखिहाल्ला नि बाबु, मैले झुट बोल्या गलत बोल्या भगवान्लाई थाहा होला, त्यही त।
त्यही त, मैले थोरै रकम दिएको, मेरो ठुलो मुख मैले गर्न जान्दिनँ दिदी, हेर्नुहोस् होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ। हजुरले यति पनि खुसीले दिनुभयो बाबु, जय जय होस्।
तर हजुरको राम्रो होस्।
नवदुर्गाको सधैँ साथ पाउनु होला। म दुखीले त्यही दिन्छु आशीर्वादहरू, के दिन्थेँ बाबु होइन। नवदुर्गाको सधैँ नवदुर्गा माको साथ पाउनु होला, अनि बडा दसैँको साथ पाउनु होला। विजय होस्, हार खान कहिले नपरोस्, कसैसँग झुक्नु नपरोस्, बस शिरठार गराएर हिँड्नु बाबु।
हजुर अलिकति कुरा गरौँ है दिदी। अब यो कुरा त्यो गोजीमा राख्नुहोस् दिदी, पैसा गोजीमा राख्नुहोस्। 2200 रुपियाँ छ है, 200 रुपियाँ आउन जानलाई हो हजुरलाई है।
हस् बाबु, हस् बाबु, धन्यवाद।
काम के के गर्नुहुन्छ दिदी, ल भन्नुहोस्।
काम मैले एउटा भाँडा माझ्ने बाबु, अनि ज्यामी काम पनि अब पाएँ भने राम्रोसँग पैसा दिने भने त्यो पनि गर्न सक्छु बाबु। 5-6 तला माथि त नै, 2-3 तला माथि।
एकजना बहिनी छ, मलाई एउटा फार्ममा कुरा गरेको छ, काभ्रेमा त्यहीँ बस्ने त्यहीँ खाने हो होइन।
हजुर
तलब त्यही 15-20 हजार रुपियाँ दिनुहुन्छ होला, बस्ने त्यहीँ व्यवस्था हुन्छ।
हजुर
गाईहरू हेर्नु पऱ्यो अलिअलि होइन, अनि अब दुधहरू दुहुनु पऱ्यो बिहान बेलुका होइन, अलिअलि गाई स्याहार्नु पऱ्यो।
हजुर हजुर। बिहान बेलुका दुधहरू फेरि मैले त दुध त कहिले दुहाएको छैन त बाबु।
सिक्ने नि बिस्तारै, म कुरा गरिदिन्छु एकचोटि, उहाँले राख्नुभयो भने परिवारसहित तपाईँहरू बस्नु राम्रो हुन्छ। महिनामा 15-20 हजार रुपियाँ हुन्छ, खाना बस्न दिएर 15-20 हजार भयो।
काभ्रेमा होइन, यता नजिकै पाउँदैन बाबु, काठमाडौँमै।
अब नजिकै भनेको यस्तो के दिदी, तपाईँलाई काठमाडौँ भन्दा नि अब बनेपा हेर्नुहोस् दिदी होइन, भक्तपुर साइड हो।
काठमाडौँ पाउँछ भने
अब काठमाडौँमै चाहिँ मेरो एउटा स्कुल छ साथीको चिनेको होइन, त्यहाँ कुरा गरिदिन्छु त्यहाँनिर।
भक्तपुर बनेपा साइड। सकभर त बाबु यसो गर्नु न, टाढा नै काठमाडौँमै मिलाउन सकिन्छ भने बाबु।
अब यस्तो हो क्या दिदी, तपाईँ अहिले अब तपाईँ बाध्यतामा हुनु, तपाईँको कुरा सुन्दाखेरि नि दिदी, तपाईँको बाध्यता, तपाईँको कुरा सुन्दा तपाईँ चलाक देख्छु म। तपाईँको पीडा तपाईँले मलाई भन्नु हुँदाखेरि चाहिँ म पीडामा छु भन्नुहुन्छ के, बुझ्नुभयो नि होइन।
पीडामा त पीडामै छु बाबु।
तपाईँको कुरा सुन्दाखेरि तपाईँ जुन तरिकाले कुरा गर्नुहुन्छ नि, तपाईँ धेरै चलाक हुनुहुन्छ दिदी। हेर्नुहोस् है, मैले अघिदेखि भन्दैछु नि तपाईँलाई, म चिन्न सक्छु क्या दिदी मान्छे। मैले तपाईँहरू जस्तो धेरै मान्छेलाई भेटेको छु, दुःख पाउनुभएका, सहायता नपाएका मान्छे धेरै भेटेको छु। तर तपाईँको कुरा गराएर तपाईँको सोचाइमा फरक छ नि त दिदी, हो कि ल भन्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि भोलिको
ठिक छ, एकचोटि त्यही पनि कुरा राख्नुहोस् न त, म नम्बर छ हजुरलाई फोन गर्छु दसैँ पछाडि कुरा राख्नु होला। अनि बच्चाहरूलाई पनि सोध्छु अनि रुन्न बाबु, ल बाबु,
अनि फोन गरेर नरुनुहोस् दिदी, बुझ्नुभयो नि। फोन गरेर त्यसो मलाई त्यो म सक्दैन दिदी, मेरो मन कमलो छ, मेरो मन सफा छ दिदी।
हुन्छ हुन्छ बाबु, ल ल ल बाबु, ल
हेर्नुहोस् होइन, मसँग त्यसरी नरुनु।
ल
त्यसरी रुनु भएपछि मेरो पनि आमा छन् होइन, एउटा केटी मान्छेले यसरी कल गरेपछि मैले आजसम्म कसैलाई नराम्रो गरेको छैन, गर्न नपरोस् भन्ने खालको मान्छे दिदी।
तपाईँको पनि हो त नि, हो गर्नु पनि नपरोस्, भगवान् कृपाले सबैलाई धर्म गर्न परोस्, तपाईँलाई पनि सबैले धर्म गरून्, त्यही हो बाबु, ठुलो धर्म पाउन परोस्।
तपाईँको फोन नम्बर एकचोटि भनिदिनु त दिदी, कसैले सहयोग गर्न चाह्यो भने तपाईँलाई कल गर्नुहुन्छ।
मेरो नम्बर हेर्छु न, एनसेल नम्बर एउटै नम्बर त हो त बाबु।
एनसेल नम्बर भन्न आउँदैन तपाईँलाई?
आउँदैन बाबु, एनसेल नम्बर एउटै, तपाईँको नम्बर मैले राखिरहेको छु त बाबु।
अनि बुढोको नाम चाहिँ के हो त तपाईँको?
राजु, राजु थापा बाबु।
राजु हो, राजु थापा।
हजुर
कति भयो त बिहे गरेको बुढोसँग?
भयो कि अब धेरै भयो होला बाबु, म त भन्दा धेरै भयो।
धेरै भयो। किन छोड्यो त बुढोले तपाईँलाई?
कान्छी अब उसले सौता हालिरहने बाबु, कान्छी ड्राइभर मान्छे, ड्राइभर बुढो हो, सौता ल्याएको ल्याइ ल्याएको ल्याइ मलाई रिस उठ्ने बाबु, अनि बुढाबुढी झगडा गर्ने, अनि छोड्यो।
छोडिदियो। आज कति वर्ष भयो बुढाले छोडेको?
बुढाले छोडेको त भयो बाबु, मेरो बाबुहरू यो नानी जत्रै थिए छोडेको बाबु, भयो होला कति धेरै भयो, अझै धेरै भयो बाबु, अझै बढी भयो।
भनेपछि धेरै भयो, 10-12 वर्ष भयो, बढी नै भयो। ल ठिकै छ दिदी। हेर्नुहोस्, जिन्दगी हो, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जिन्दगीमा हार जित हुन्छ, लड्ने उठ्ने भइरहन्छ हेर्नुहोस् है।
जिन्दगी हो, हुन्छ हुँदो रहेछ बाबु, हार जित त हुँदो रहेछ।
अनि यसो हेर्दा त कपडा त्यति राम्रो त देखिनँ दिदी, मलाई भोलि कल गर्नु ल, मसँग अलिकति कपडा छ, म तपाईँलाई त्यहाँ गाडीमा हालेर पनि पठाइदिन्छु, नम्बर पठाइदिन्छु म तपाईँको नम्बर लिएर त्यहाँ कलङ्कीमा बस्नु,
हजुर बाबु, हुनुहुन्छ बाबु। ल धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। कलङ्की चोक्कै यहाँ बस्छु बाबु म है त।
बिहानतिर म तपाईँलाई पठाइदिन्छु अलिकति कपडा।
बिहान कति बजे बाबु?
म अब जति बेला भए पनि म कल गरेर भन्छु नि दिदी, हतार गरेर हुन्छ त?
हुन्छ हुन्छ, ल हस्, ल ल हुन्छ बाबु, हस् ल हस्।
तल्ला घरको रामबहादुरले छोरो पाएर हतार गरेर पाएको हो त? होइन नि त, टाइम लाग्छ दिदी, बुझ्नुभयो नि।
होइन, टाइम लाग्छ। हुन्छ
त्यो भएर तपाईँको मुस्कान यस्तै होस् दिदी, झुटो चाहिँ नबोल्नुहोस् है, झुटो चाहिँ नबोल्नुहोस्।
हुन्छ, छैन बाबु झुटो बोलेको ल,
कतिपय तपाईँको शब्दहरूमा मैले ठ्याक्कै थाहा पाउँछु, कतिपय कुरामा तपाईँको अलिकति यताउता छ होइन। साँचो बोल्नुहोस् दिदी, साँचो गर्नुहोस्।
भगवान्ले देखे होला बाबु, साँचो सत्य बोलेको छ दिदीले। आँसु पनि त्यत्तिकै आउन्न बाबु, कि खुसीको आँसु कि दुःखको आँसु, दुईवटा आँसु आउँछ त नि।
ठिकै छ, मलाई थाहा छ क्या दिदी, मैले भनेँ नि त तपाईँ दुःख हुनुहुन्छ होला,
ठिक छ, हजुरले भोलि कल गर्छ होला, ठिक छ, म आउँछु बाबु कलङ्की होइन।
ख्याल गर्नुहोस्, कतै काममा व्यवस्था गराइदिन्छु दिदी। मान्छे साँचो हुनुपर्छ हेर्नुहोस्, फटाइ भन्ने कुरा कहिले नगर्नु, जाँदा रक्सी त खानुहुन्न कि?
खान्न बाबु कठै, भगवान् कसम बाबु खान्न हो त बाबु, खाएको छैन बाबु।
साँच्चै नखानुहोस् है, खानुभयो भने त भगवान्ले देखेको छँदैछन्। हामी सबैजना संसार छोड्ने हो दिदी, नखानु होला होइन। मैले थोरै रकम दिएँ तर धेरै ठुलो कुरा गर्न त जान्दिनँ।
नै मैले धेरै ठुलो मानेको छु बाबु, हजुरको यो 2000 मलाई 2 लाख होस् भगवान्, हजुरलाई 2 करोड आओस् हो बाबु।
होइन दिदी, हजुरलाई राम्रो होस्, सबैले सहयोग गर्नुभएको होस् हजुरलाई।
ल हुन्छ, धेरै धेरै धन्यवाद बाबु।
र म पनि त्यस्तो हुने खाने मान्छे त होइन दिदी, हेर्नुहोस् है, हामी पनि कोठा कोठा बस्ने मान्छे हो, त्यति हामीले दुःख।
ठिकै छ बाबु। घर कहाँ नि बाबु हजुरको?
मेरो त जता बस्यो त्यतै घर हो हेर्नुहोस्, जहाँ बस्यो त्यहीँ घर हो, हावा नै जहाँ फेरि त्यहीँ सास फेर्दै यही नै हो हेर्नुहोस्, छत भनेको यहीँ बाटोमा सुत्यो भने यहीँ घर हो।
जता बसे हो, यही हो बाबु, हो हुन त यही हो।
हामी घर नभए मान्छे हो दिदी, कुनै दिन घर होला है, कुनै दिन पक्कै पनि बनाइएला।
हो हामी घर नभए मान्छे हो, कुनै दिन होला। नवदुर्गा भवानीले मेरो बालबच्चालाई तपाईँलाई साथ दिउन्, नवदुर्गा भवानीले, देवी माताले, बडा दसैँले साथ दिउन्, 33 कोटी देउता, 64 कोटी देउता, 108 देउताले साथ दिउन्।
हजुर
कुनै दिन घर पनि होला, कुनै दिन घर पनि होला।
ल होला।
ठुलो महलमा बसेको छ, त्यसको ऊ छैन भने के बाबु, के अरे हृदय छैन भने के फाइदा बाबु?
ठुलो महलमा बसेर हृदय नभएको मान्छे धेरै देखाएको छु दिदी होइन।
के धेरै छन् त नि बाबु, के फाइदा?
ठिकै छ, सबैको कर्मको फल आफ्नो ठाउँमा हुन्छ।
ठिकै छ, केही छैन होइन, कर्मको फल भोग्ने हो बाबु। ठिक छ, के अरे भोक लागेको बेलामा हजुरले साग सिस्नु पकाएर दिनु, खाने हो, पेट भरिन्छ। त्यो भोकै लागेको छैन भने 100वटा बिर्जन दिए पनि काम छैन, काम छैन भने यस्तै हो।
काम छैन, स्वार्थी दुनियाँ। कति पढ्नु भएको छ दिदी हजुर?
उही म एक क्लास बाबु, उही आउँछ हो।
एक क्लास मात्र। नाम लेख्न आउँछ तपाईँ?
उही लोभीको हुन्छ धेरै धन, सत्य हुँदैन उसको मन, मरेर के नै लानु छ, एक दिन त व्यर्थै जानु छ।
हजुर।
देख्नुभयो, केही छ त बाबु? केही छैन, धेरै धन हुन्छ हो।
लोभीको साँच्चै नै धेरै धन हुन्छ है।
अनि त्यहाँबाट एउटा त्यो तपाईँको के छ भने सायरी पनि म एक क्लास पढ्ने बेला गरेका सायरी के बाबु, हिलो भनेर हेला नगर त्यसमा कमलको फुल फुल्न सक्छ, गरिब भनेर हेला नगर आफ्नो हुन सक्छ।
है हो नि दिदी, तर यो कुरा त धेरै भनेको कुराहरू त महसुस गरेको मैले नि होइन।
ल हेर्नुहोस्, भनेपछि धेरै धेरै कुराहरू छन् बाबु।
अनि मान्छे हेर्नुहोस् दिदी, मान्छेको मन ठुलो हुनु र घर ठुलो हुनुमा फरक छ होइन।
अनि धेरै फरक छ त नि बाबु, धेरै। अब सुनका हात्ती छन् भन्छन् कसका होलान् बाबु, हुन्। सुनका हात्तीले तिनको सुत्ता, सुनको हात्तीले हामीलाई के गर्यो?
अस्ति पैसा जलाइ देख्नु भएको भएन?
केही नि देखेँ त नि बाबु मैले त्यो युट्युबमा, त्यही तपाईँको नम्बर माग्नेको बाबुको मोबाइलमा हेरेँ। है बाबु कुरा म त मेरो त मुटु फुट्यो बाबु, तर मेरो त हृदय फुट्यो खोइ बाबु, हो साँच्चै हो, एकदम मलाई त पीडा लाग्यो बाबु। त्यत्रो पैसा कसरी बाबु, त्यो पैसा त बाबु कसरी उडाएका छन् बाबु, यस्तै गरेर होइन, हावामा सर हावामा त्यो पैसा त बाबु। जिन्दगी देख्दाखेरि त बाबु यो बगेको खोला छ नि, हो त्यस्तै रहेछ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, यस्तो रहेछ जिन्दगी भनेको बाबु।
फर्किँदैन।
के गर्नु उही
त्यो पैसा पाउनु भए के गर्नुहुन्थ्यो तपाईँले?
त्यो पैसा पाए त तपाईँको आन्टीले अहिले के भन्यो भन्नु होला, म अरू केही पनि गर्थेन बाबु, पेटमा पटुका कसेर एउटा झोपडी बरु किन नहोस् टिनका पाताको बाबु, झोपडी हाल्ने थिएँ बाँच्न दिनसम्म भनौँ, मर्ने दिनको त ठेगानै छैन, हिँड्दा हिँड्दै कहिले हो थाहा छैन होइन, बाँच्नका दिनसम्म एउटा झोपडी हाल्ने थिएँ कि बस्ने थिएँ बाबु, त्यो पैसा पाएर अरू केही पनि गर्ने थिएन।
बस्ने। अब एउटा कुरा भन्नुहोस्, तपाईँको छातीमा साँच्चै क्यान्सर भएको?
के पो बाबु, हेर्नै पर्छ भगवान् जान्नु, बिहे औषधिहरू गराएर बाबु, एक्सरा सेक्सरा त्यो के के भन्छ त बाबु, भिडियो एक्सरा त्यो गराउनै पर्छ, गराएकै छैन, एक वर्ष चाहिँ भयो बाबु ठ्याक्कै। अय्य अय्य भन्ने, अय्य अय्य भन्ने, राम्रोसँग काम गर्न नसक्ने, भगवान् कसम बाबु, यताको हात त त्यति राम्रोसँग चलाउन सक्दैन, यो त सक्छु बाबु, यता त बलियै छु सक्छु, यताकै बाबु यहाँसम्म चस्किन्छ के बाबु, चसक्क चसक्क दुख्छ। अनि अब
ल ठिकै छ दिदी, ठिकै छ, नआत्तिनुहोस् होइन, हामी दुःखमा हुर्केको मान्छेले जिन्दगी अलिक बढी बुझेको हुन्छ होइन।
हो, हामी दुःखमा हुर्केकै हो बाबु। हामी कहिले खान पाए खायो, भोको रह्यो, हामीले सङ्घर्ष गर्यो, हामीलाई सबै कुरा अनुभव भयो। भगवान्ले देख्नुभयो होला, हामीलाई सुख पनि थाहा भयो, दुःख पनि थाहा भयो बाबु, घाम पनि थाहा भयो, पानी पनि थाहा भयो, कस्तो हुँदो रहेछ त जिन्दगी गोरेटो भनेको यस्तो हुँदो रहेछ भने त बाबु होइन। भनेपछि तर अलि अब गाह्रो माने गाह्रै रहेछ, नमाने नमाने रहेछ, यस्तै रहेछ संसार बाबु। तर आफ्नो सबै भाग्य हो, तकदिर हो, नसिब हो होइन, किस्मत हो, सबै किस्मतै हो, कोही बुद्धि कोही भाग्य, सबै कुरा भनौँ न बाबु।
ल हुन्छ दिदी है, मैले धेरै त गर्न सकिनँ हजुरलाई, थोरै भयो नि, हजुर खुसी खुसी हुनुहोस्।
ल ठिक छ, यतिमा पनि बाबु म एकदम यति तपाईँको यति 2 लाख हो आन्टीलाई, म दुखीलाई के गर्नु बाबु। बेसहारा एउटा श्रीमान नहुने, पखेटा काटेको चरी भए कि बेसहारा दुखीको को छ र बाबु, को छ साथ दिने? कोही पनि छैन साथ दिने, उपरवाला छ, उपरवाला छ भनेको छु तपाईँको आन्टीले, कोही पनि छैन। आफन्ती परेको बेला आफन्ती पनि हुँदो रहेछ, बरु पराई आफ्नो हुँदो रहेछ, परेको बेला आफन्ती कहिल्यै आफ्नो हुँदो रहेछ। यति कुरा मलाई अनुभव।
अनि गाउँ जानुहुन्छ कि हुन्न यसपालि?
गाउँमा बाबु बाटो बिग्रिएछ भन्थे बाबु, पैसा पनि छैन। अब भगवान्ले साथ दियो भने, देवी देवताले साथ दियो भने मेरो बालबच्चा मलाई तपाईँलाई कहिल्यै जाम्ला, नमरी बाँचे कालाले साँचे।
ए हस् हुन्छ दिदी, हुन्छ। छोराछोरीले पढ्दैछन् कि छैन?
बाबुहरूले अब त्यसै त बाबु गरिब आर्थिक अवस्था, अब अलिअलि पढे के अरे, अब पढाउन सकिएन, अनि साथीहरूसँग सोधौँला है बाबु।
अब पढ्छन् भने एकचोटि कल गर्नु न है, ल एकचोटि पढ्छन् भने कल गर्नु हुन्छ दिदी।
ल
हस्, मैले केही गल्ती बोलेको छ भने माफ गर्नु होला है।
ल हुन्छ त बाबु, करै छैन बाबु, धन्यवाद, जय जय होस्।
ल ख्याल ल
केही बरु मैले केही गल्ती बोलेको छैन, माफ गर्नु होला।
होइन, तपाईँ फेरि क्यान्सर भयो भन्नुहुन्छ, घरि छातीमा के भयो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, एकचोटि चेक नगराएसम्म त्यस्तो भन्नु हुँदैन क्या दिदी, थाहा हुनुपर्छ नि त होइन।
अब चेक गराउनै पर्छ। चेक नगराएसम्म, चेक चेक गरायो भने बल्ल अनि के भन्छ बाबु डक्टरले।
त्यो भएर चाहिँ होइन, आफूमा आफू सत्य हुनुपर्छ दिदी, अरू भने त्यस्तै हो है त। ल दिदी, ल ख्याल गर्नुहोस् ल।
हजुर ल हुन्छ बाबु, ल धेरै धेरै धन्यवाद, नमस्ते बाबु।
हस् नमस्ते, हस् नमस्ते।